तपाईँ जतिसुकै असल बन्न कोसिस गर्नुहोस्, तर यो कहिल्यै हुन सक्दैन तपाईंबाट सबैजना सधैँ खुसी हुन्छन्। बनावटी सम्बन्धले भन्दा एक्लोपनाले बढी खुसी दिने गर्छ जीवनमा। जब मान्छेहरूको तपाईंप्रतिको जरुरत बदलिन्छ, तब मान्छेहरू तपाईंका लागि बदलिन्छन्। यी तीन कुरा सधैँ याद गर्नु मित्र। उसँग केही नलुकाउनु जसले तपाईंलाई भरोसा गर्छ, उसलाई कहिल्यै नछाड्नु जसले तपाईंलाई मनदेखि चाहन्छ, र उसँग जरुर माफी माग्नु जसलाई तपाईं मनबाट चाहनुहुन्छ। जीवनमा हरेक मौकालाई बुझेर फाइदा उठाउनु, तर कसैको बाध्यता र भरोसाको फाइदा कहिल्यै नउठाउनु। कहिलेकाहीँ गुनासो गर्नुभन्दा नबोली बस्नु नै ठिक हुन्छ, किनभने तपाईको गुनासोले कसैलाई फरक पर्दैन भने आफ्नो समयलाई गुनासो गरेर खर्च नगर्नु। कहिलेकाहीँ जीवनमा यस्तो लाग्छ, आजकल समयभन्दा पनि मान्छेहरू छिटो बदलिन थाले, तर वास्तविकता यो होइन मान्छेहरू छिटो बदलिए, वास्तविकता यो हो मान्छेको असली रूप देखिँदै गयो। सम्बन्ध एक पर्खाल जस्तो हुन्छ। कहिलेकाहीँ जब जीवनमा प्रतिकूल परिस्थिति आउँछ, जब जीवनमा बादल लागेको महसुस हुन्छ, जब जीवनका हरेक बाटाहरू बन्द भएको महसुस हुन्छ नि, त्यति बेला तपाईको पारिवारिक वा अन्य कुनै पनि सम्बन्धमा दरार आउन सक्छ। सम्बन्धरूपी पर्खालका केही इट्टाहरू खस्न सक्छन्, जसले इट्टा सम्हालेर फेरि पर्खालमा मिलाउँछ, त्यसैले पर्खाल रूपी सम्बन्धलाई बलियो बनाउँछ र सम्बन्ध बलियो हुन्छ। नाम त हर हालमा कमाउनै पर्छ, फ्रीमा त बदनामी र गलत कमेन्ट मात्र पाइन्छ। जो मान्छे तपाईको हरेक कुरामा वाह वाह मात्र गर्छ नि, एक दिन तिनै मान्छे तपाईलाई दबाउन कोसिस गर्छ। त्यसैले झुटो तारिफमा रमाउन छाडिदिनु, तब मात्र जीवनमा खुसी मिल्नेछ। कुनै पनि तारिफमा रमाउनु भनेको अरूबाट आशा गर्नु हो। जब जीवनमा अरूबाट आशा गर्नुहुन्छ भने कहिल्यै पनि खुसी हुन सक्नुहुन्न। जब अरूबाट आशा गर्न बन्द गर्नुहुन्छ नि, तब मात्र जीवनमा खुसी आउँछ। मित्रहरू, भिडियो राम्रो लागेमा भिडियोलाई लाइक गरिदिनु, च्यानललाई सब्सक्राइब गरिदिनु। आगामी दिनहरूमा हामी यस्तै मन छुने लाइन तथा महत्त्वपूर्ण मोटिभेसनल तथा इन्सपिरेसनल भिडियोहरू बनाएर हजुरका सामु ल्याउनेछौँ। ती भिडियोहरू नछुटुन् भन्नका लागि च्यानल सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गरिदिनु। अब हाम्रो भेट अर्को भिडियोमा अवश्य हुनेछ। त्यतिन्जेलसम्मका लागि तपाईँ सबैजना स्वस्थ, मस्त अनि व्यस्त रहनु। Bye, love you all.